म एक छेत्री बाहुनको कम्युनिटीबाट बिलोङ्स गर्छु र कसैले मलाई त्यति हो देश बिग्रेको भनेको छेत्री बाहुनको कारणले गर्दा बिग्रेको हो भन्यो भने के म ती व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्न जानु?
नेवा संस्कृति, नेवा परम्परालाई आँच आउने भाषा प्रयोग भएको भन्दै कारबाहीको माग गर्दै नाराबाजी गर्दै प्रहरीकोमा पुगेर शुद्ध निवेदन दिन्छन्।
नेपालको जजेसले पब्लिकबाट धेरै हेट पाइरहेछन् because of the bad judgment.
संस्कृतिका ठेकेदार अभियन्ता भनेर सम्बोधन गरिरहेको छु भन्दा यिनीहरू कुनै संस्कृति प्रेमी होइनन्।
यही कन्ट्रोभर्सीकै कारण उनको परिवारलाई आएको समस्या र थ्रेटको लागि पनि आवाज उठाउन आवश्यक देखिन्छ।
त्यसको लागि त उसलाई त अरूलाई भन्दा पनि अलिक धेरै कारवाही गर्नुपर्छ उसलाई। भएर पनि नेवार आफ्नो कम्युनिटीलाई एउटा माथि गएको एउटा स्टारलाई नेवा मचाको छोरालाई मजाक गर्ने उसले।
व्यक्तिले मलाई टपरे बाहुन भन्यो भने के म त्यो व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्न जानु?
रवि शाक्य पन्छिन खोजे। यहाँको सुरुवातकर्ता रहेका उनी जे गर्छ समुदायले गर्छ भन्दै कुरा गर्न खासै रुचाएनन्।
यसलाई सरसर्ती हेर्दा यहाँ एउटा मान्छेको बिहाफमा अरू कसैले अफेन्स लिइदिएको हो कि भन्ने तरिकाले पनि यो इस्यु पोर्ट्रे भइरहेछ।
यो गलतफहमी हो, यो सुरुवात मबाट भएको होइन, यो कुरा चाहिँ पहिला मसँग भएको कुराहरू हो।
अभियन्ता छन् नेपालमा, हामीलाई थाहा छैन यार, कस्ता कस्ता अब अभियन्ताले कस्ता कस्ता कुराहरू खोजालेर आफूलाई हाइलाइट गर्छन् भन्ने हामीलाई राम्रोसँग थाहा छ क्या। यो भनेको ती व्यक्तिहरूले चाहिँ आफ्नो कम्युनिटीलाई बदनाम पनि गरिरहेका छन् र ती व्यक्तिहरूले चाहिँ आफूलाई चाहिँ हाइलाइटमा ल्याउनको लागि धेरै मान्छेहरू युज पनि गरिरहेका छन्। हामीले धेरैजना देखेका छौँ, केटा होस् केटी होस्, अभियन्ताहरू कस्ता छन् भन्ने हामीलाई राम्रोसँग थाहा छ होइन। कसको के के कुरालाई खोतालेर होइन आफू हाइलाइट बन्नको लागि मान्छेको मानहानि समेत गरेको हामीले धेरै केसहरू छन्। यो कुराहरू चाहिँ हामीले बुझेका छौँ, अभियन्ताहरू कस्ता छन् नेपालमा, कस्ता छन् छैनन् भन्ने कुरा चाहिँ नेपाली जनताले नै बुझ्न जरुरी छ। जो व्यक्तिहरूले चाहिँ यो केसलाई नजिकबाट हेरेका छन्, त्यो जो व्यक्तिहरूलाई चाहिँ सही गलत जता पनि लाग्न सक्छ। मैले सज्जन श्रेष्ठको सपोर्ट गरेँ भने यो मान्छे ठिकै छ है, यसले भनेको ठिकै हो है, सज्जन श्रेष्ठ त्यति धेरै गलत पनि होइन जस्तो लाग्छ। हो, मैले त्यो जो यो केसलाई लिएर चाहिँ अगाडि मुद्दा सुद्धा हालेका त्यो अभियन्ताहरू व्यक्तिको उसमा ल्याएर चाहिँ मैले खानतलास गरेर यो हो त्यो बढाइ चढाइ भन्यो भने तपाईँलाई त्यो पनि ठिक लाग्न सक्छ होइन। तर असली के हो, असली रूपमा चाहिँ ती व्यक्तिहरू कस्ता हुन् भनेर चाहिँ तपाईँले ती व्यक्तिहरूलाई चाहिँ हेर्न जरुरी छ। साजन श्रेष्ठ भनेको पब्लिकली व्यक्ति हो, उसले भनेको चाहिँ तपाईँले विभिन्न भिडियो मार्फतहरू दुनियाँदारी तपाईँले राम्रोसँग देख्न सक्नुहुन्छ। उसले भनेको एउटा क्लिपमा मात्रै त्यो बिग्रेको हो र
आफूमाथि केही आरोप लगायो या असन्तुष्टि भयो भने उसको जवाब त दिनै नै पर्यो।
साजन भाइ, तँ नेवारको छोरा भएर नेवारलाई होच्याउने दिमाग आएन तेरो गधा नै जाति टोला लिएर त्यो जिस्काउने यो गर्ने कसैलाई नगर्नु, होस गर। फेरि नेवारले त लखार्छ भाइ तिमीहरूले त।
र डेथ थ्रेट पनि आइराखेको छ। अब नेवार समुदायले जसरी सज्जनले गरेको कुरामा अफेन्ड भएर आवाज उठाइराखेका छन्, उनको परिवारलाई आएको समस्या र थ्रेटको लागि पनि आवाज उठाउन आवश्यक देखिन्छ।
साथी हुन सक्छ, मगर कम्युनिटीको साथी हुन सक्छ, तेरो त यार यत्रो बुढो भइसकिस् तर पनि तेरो त खोइ दारी जुङ्गै आएको छैन यार, जुङ्गै आएको छैन, त बच्चा हो भन्थ्यो भने मैले के त्यो व्यक्तिहरूले चाहिँ के छेत्री कम्युनिटीमाथि चाहिँ त्यो मुद्दा हालिदिने, म एउटा छेत्री कम्युनिटीको भनेर चाहिँ उहाँले मुद्दा हालिदिने होइन। त्यस्तै भएको हो। एउटा बोलीको ट्युन नमिल्दाखेरि त्यो बोलीको ट्युनमा चाहिँ अलिकति हास्यास्पद कुरा गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो भएको हो। यसलाई चाहिँ धेरै इमोसनमा आएर त्यसलाई चाहिँ बङ्गाइ चङ्गाइ गरेर होइन यो नै कुनै अभियान।
Pronunciation, pronunciation, pronunciation. Performance wise, no doubt. Performance is not everything. This is not a concert. It's a competition.
Pronunciation.
मास्न खोज्यो, दबाउन खोज्यो, त्यही कारणले पुलिसले हाम्रो केस नलिएको हो, निवेदन मात्र लिएको हो। अनि त्यसलाई आस्था राउतलाई पनि त्यही हिसाबले अब हिजो के
अब मलाई मन दुख्यो, चित्त बुझेन भन्न पनि नपाउने, कमेडियनहरूले जे बोल्न पनि पाउने, तिम्रो फ्रिडम अफ स्पिच भनेको यही हो।
क्लिपमा मात्र एउटा क्लिप मात्र बिग्रेको हो। उसले चाहिँ कुमार सागरको चाहिँ मजाले तारिफ पनि गरेको छ, उहाँले लगाउने चस्माको तारिफ गरेको छ होइन। यो व्यक्तिहरूले चाहिँ एउटा छ, यो मान्छेसँग इमोसन छ, यो मान्छेले चाहिँ खत्रै हो है, मलाई चाहिँ एकदमै साधारणदेखि लिएर यो मान्छे चाहिँ खतरा लाग्छ है भनेर चाहिँ उसले तारिफ पनि गरेको छ। त्यो चाहिँ तपाईँ किन हेर्नुहुन्न? यही एउटै कुरा मात्र किन हेर्नुहुन्छ होइन? उसले रमाइलोको लागि गरेको हो, ल ठिक छ, बिग्रियो रे, बिग्रियो भने तपाईँले वार्निङ दिन सक्नुहुन्छ, तर यो हरकत चाहिँ अलिक सुहाएन है, मलाई चाहिँ एकदमै गलत लाग्यो।
कर्णावती भन्ने रानीले गुजरातमा
खाली सिसी भनेको डोमिनेटिङ छ कि
खाली सिसी भनेको अहिले पनि किन आइरहेछ? अहिले पनि खाली सिसी
हाम्रो केस नलिएको हो, निवेदन मात्र लिएको हो। अनि त्यसलाई आस्था राउतलाई पनि त्यही हिसाबले अब हिजो के आज तान्न खोजिरहेको छ। मा पनि अब कतिजनाले हल्का ब्याकआउट गरिसक्नुभयो काठमाडौँ, ललितपुर, भक्तपुरबाट नेवा कम्युनिटीकैहरूले, किनभने चाहिँ यो त वाहियातको कुरा हो, यस्तो मान्छेको पछाडि लाग्नु हुँदैन भनेर बुझ्नुभयो।
के सही र के गलत भन्न पनि मिल्यो, क्रिमिनल एक्टिभिटी भएको छ, यसबाहेक अरू कुरा त्यतिमै रोक्नुपर्छ र यसमा कुरा कमेडियनको मात्रै होइन।
म एक छेत्री बाहुनको कम्युनिटीबाट बिलोङ्स गर्छु र कसैले मलाई त्यति हो देश बिग्रेको भनेको छेत्री बाहुनको कारणले गर्दा बिग्रेको हो भन्यो भने के म ती व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्न जानु होइन? कुनै व्यक्तिले मलाई टपरे बाहुन भन्यो भने के म त्यो व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्न जानु? मलाई राई लिम्बूहरूको हाइट मन परेन, राई लिम्बूहरूकोलाई चाहिँ मैले के तेरो हाइटै मन पर्दैन त भन्दा त म अग्लो भन्नु होइन? मैले कुनै एउटा तराईको कम्युनिटीलाई चाहिँ अरे बौवा तँ काला नै हेरे, तँ बहुत काला हेरे भन्यो भने के त्यो व्यक्तिहरूले चाहिँ मलाई मुद्दा हाल्ने होइन? यो भनेको भाइचारा भनेकै हाम्रो कम्युनिटीमा एउटा के छ भने सबै कम्युनिटी एउटा भाइचारा छ, भाइचारामा चाहिँ हामी एक छौँ।
कुरालाई चाहिँ
यो के भन्दैछु भन्दाखेरि साजन श्रेष्ठलाई जब व्यक्तिहरूले चाहिँ हाम्रो कम्युनिटीमाथि धावा बोल्यो, यो बोल्यो, त्यो बोल्यो भन्ने चाहिँ ती व्यक्तिहरू अहिले बिस्तारै हराइरहेका छन् र ती व्यक्तिहरू बिस्तारै अब बाइपास हुँदै जाँदैछन्। किन भन्दाखेरि उनीहरूले पनि गलत कार्यहरू गरिरहेका छन्। सजन श्रेष्ठमाथि चाहिँ विभिन्न रेप गर्छु, यो गर्छु, विभिन्न धम्कीहरू दिइरहेछन् भनेपछि उनीहरू पनि गलत छन्। गलत हो भने गलतै हुन् होइन, उनीहरू पनि गलत छन्। त्यही भएको कारणले उनीहरू पछाडि हट्दैछन् र साजन श्रेष्ठमाथि चाहिँ अहिले सहानुभूति भनौँ कि सपोर्ट भनौँ कि होइन, सबै व्यक्तिहरू चाहिँ उहाँको सपोर्टमा लागिराख्नु भएको छ। तपाईँले को कसको नाम लिन चाहनुहुन्छ होइन, विभिन्न युट्युबरहरू होइन, जो व्यक्तिहरू छन् ती व्यक्तिहरूले चाहिँ साजन श्रेष्ठलाई चाहिँ खुलेर सपोर्ट गरिरहेका छन्।
कुनै पनि
कम्युनिटीमाथि सानो कुनै लबसको कारणले गर्दाखेरि ती व्यक्तिहरूमाथि मुद्दा हाल्ने, विभिन्न धम्कीहरू दिने हो भने हरेक कम्युनिटीहरूले हरेक कम्युनिटीमाथि मुद्दा हाल्न सक्छ है। तपाईँले तराईका कम्युनिटीहरूमाथि कुनै एउटा लबज होइन, त्यसो भए तपाईँले पनि तपाईँको एक्टर हुनुहुन्छ होइन, भर्सन्टाइल एक्टर हुनुहुन्छ, म सपोर्ट गर्छु र एकदमै मलाई मनपर्छ। सौगात मल्लले विभिन्न मधेसीहरूको लबजमा, चौधरीहरूको लबजमा उहाँले विभिन्न धेरै मुभीहरू बनाउनु भएको छ, कति कति सुहाउँदो छ होइन। त्यसो भए कि हाम्रो त्यो एउटा काठमाडौँको एउटा नेवार या कुनै मल्ल व्यक्तिहरूले आएर चाहिँ हाम्रो कम्युनिटीको चाहिँ यस्तो लबजलाई चाहिँ यसरी पर्दामा ल्यायो भनेर के तपाईँलाई मुद्दा हाल्ने त्यो व्यक्तिहरूलाई होइन? भोलि एउटा राई कम्युनिटीको, मगर कम्युनिटीको मान्छे एउटा हिरोले चाहिँ के अरे मतलब छेत्री कम्युनिटीको एउटा हिरोनीलाई चुम्बन गर्यो भने, मुभीमा गएर चुम्बन गर्यो भने त्यस्तो मुद्दा हाल्ने, यो भनेको वाहियात कुरा हो। वाहियात कुरालाई चाहिँ अब विभिन्न कुरा गरेर यो हो त्यो हो भनेर होइन एउटा यसलाई चाहिँ लम्बाइ चम्बाइ गरिँदैछ होइन। यो चाहिँ यो कुरा चाहिँ गर्नु हुँदैन। अब यस्तो कुरा गर्ने हो भने चाहिँ हरेक कम्युनिटीले हरेक कम्युनिटीको हरेक व्यक्तिहरूलाई चाहिँ मुद्दा हाल्न सक्छ होइन। हाम्रो यो छेत्री बाहुनहरूलाई म्याक्सिमम् आक्षेप लाग्ने भनेको के हो, देश बिगारेको भनेको छेत्री बाहुनले हो। छेत्री बाहुन भनेको लोभी हुन्छ होइन, यिनीहरूको लामो नाक हुन्छ होइन। विभिन्न तपाईँले मिमहरू देख्नुभयो होला छेत्री बाहुनको नाक होइन, तेरो बोयफ्रेन्ड यस्तो भयो भने चिया खाँदाखेरि तपाईँले कति देख्नु भएको छ होइन। रमाइलोलाई रमाइलोकै तरिकामा लिने हो होइन। सबै कुरालाई चाहिँ भनेको सबै कुरा भनेको इस्यु भनेको चाहिँ हो, त्यहाँभित्र भनेको त्यो कम्युनिटीको मेन कुरा भनेको तपाईँको संस्कार संस्कृति, त्यो माथि चाहिँ कसैले धावा बोल्यो भने त्यसमा चाहिँ हो तपाईँले एक्सन लिनुपर्ने होइन। तपाईँको मेरो बोली जस्तो छ त्यसमा तपाईँले यार मैले इङ्ग्लिस बोलौँ कि नेपाली बोलौँ कि हिन्दी बोलौँ कि होइन, त्यसमा तपाईँको तलमाथि यताउता भएको छ भने तपाईँले त्यो कुरालाई मजाकमा लिन सक्नुहुन्छ र त्यो कुरालाई चाहिँ तपाईँले सच्याउने चाहिँ माध्यममा वार्निङ भन्ने दिन सकिन्छ। तर यो तरिकाले होइन घर परिवारलाई सिद्ध्याउँछु, तेरो दिदीबहिनीलाई सिद्ध्याउँछु, यो तरिकाले चाहिँ अलिक भएन।